राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठको विद्रोह। जेनजी आन्दोलनका उपलब्धि संस्थागत गर्न लाग्नेछु, पछिको कुरा अहिले सोचिसकेको छैन, उहाँले भन्नुभएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद समेत र पूर्व मन्त्री समेत रहनुभएका सुमना श्रेष्ठले पार्टी छोड्नु भएको छ। रवि लामिछाने विरुद्धको आरोपमा सिङ्गो पार्टी नै बचाउमा उत्री। यस्तो प्रवृत्ति विरुद्ध आवाज उठाउनेहरूलाई लामिछाने र उनका समर्थकले उल्टै निशानामा पार्न थाले। त्यसैले सुमना श्रेष्ठले रास्वपाभित्र हुर्किएको निरङ्कुश तन्त्र र नेतृत्वको देवत्वकरण विरुद्ध विद्रोह गरेकी छिन्। यो विद्रोहको लहरो अझै तानिन सक्छ भन्ने पनि अनलाइनले लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गर्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सुमना श्रेष्ठले पार्टीभित्र आलोचना गर्दा मिडिया ट्रायल भएको र गल्ती नस्वीकार्नेको नेतृत्वप्रति प्रश्न उठाउनु भएको छ। सुमना श्रेष्ठले जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न लाग्ने र सरकारमा जाने कुरा निराधार भएको बताउनु भएको छ। आउनुहोस् यसबारेमा थप चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी निवर्तमान सांसद एवं पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै पार्टी छोडेको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छोडेँ। उहाँले स्पष्ट रूपमा पार्टी नेतृत्व अर्थात् रास्वपा सभापति रवि लामिछानेप्रति सङ्केत गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा पार्टी माथि र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यही बेलादेखि नै आलोचना गर्दै आएको हुँ, उहाँले लेख्नु भएको छ। तर त्यसको कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो, यो स्वीकार्य छैन। उहाँले नाम र पद नतोकी पार्टी नेतृत्वप्रति सङ्केत गर्दै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीले बोकिदिनुपर्ने भन्दै प्रश्न उठाउनु भएको छ। पार्टीभित्र आलोचना गर्नेमाथि मिडिया ट्रायल गरेको भन्दै त्यसप्रति आरोप आक्रोशित हुनुभएको छ। आफ्नो पार्टी नेतृत्वमाथि प्रश्न उठाएकी उहाँले काङ्ग्रेस, एमाले लगायतका नेताहरूमाथि पनि सन्देश दिनुभएको छ। काङ्ग्रेस, एमाले लगायतको तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी नेतृत्वको बेहोराले हो। उहाँले सामाजिक सञ्जालको पोस्टमा लेख्नु भएको छ, किन त्यो बोकेर बस्नुहुन्छ, अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्, उहाँले भन्नुभएको छ। पार्टीमाथि शक्ति भन्ने कुरा। सहकारी ठगीको आरोपमा मुछिएका रवि लामिछाने सर्वोच्च अदालत समेतको आदेशका कारण थुनामा छन्। लामिछाने सहकारी ठगीको आरोपमा लागेदेखि नै रास्वपाले संस्थागत रूपमा नै उनको बचाउ गरेको थियो। संसदमा प्रश्न उठ्दादेखि सहकारी छानबिन विशेष समिति गठन र अनुसन्धानमा समेत रास्वपा उनीमाथिको व्यक्तिगत आरोपलाई पार्टीमाथिकै आरोपको रूपमा व्यवहार गर्दै प्रतिवाद गरिरह्यो। अदालतले थुनामा पठाएपछि समेत रास्वपाले लामिछानेको न्यायका लागि भन्दै देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन गर्यो। रास्वपा स्रोतका अनुसार ती सबै क्रियाकलापमा उनको कुनै न कुनै असन्तुष्टि थियो। पछिल्लो एक वर्ष यता सुमना श्रेष्ठले रास्वपाको सहमहामन्त्री पदबाट राजीनामा दिएर सांसदको भूमिकामा केन्द्रित हुन चाहनु भएको थियो। पटक पटक राजीनामा दिन चाहेकी उहाँलाई कहिले रवि लामिछानेको पक्राउ, कहिले उनी विरुद्धको मुद्दाले व्यवधान गरेको थियो। पार्टीमा बुझाएको राजीनामाबारे कुनै निर्णय नगरी अन्यत्र चुहाएको भन्दै उनले 4 वैशाख 2082 पार्टी सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको थियो। त्यसक्रममा उनीमाथि सामाजिक सञ्जाल र अन्यत्र कैयौँ व्यक्तिगत लाञ्छना र अन्य आरोपहरू सार्वजनिक भएको थियो, जसलाई उनले मिडिया ट्रायल भनी सङ्केत गर्नुभएको छ। लामिछाने विरुद्धको मुद्दा उनको थुनादेखि उनको कारागार सरुवा जस्ता प्राविधिक विषयलाई समेत रास्वपाले आफ्नो मुद्दा बनाएको थियो। गत सोमबार देशव्यापी फैलिएको जेनजी आन्दोलनपछि प्रदर्शनकारीको एक समूहले ललितपुर नखु स्थित कारागारमा समेत आक्रमण गरेको थियो। त्यसपछि रवि लामिछाने थुनाबाट निस्किए। त्यसक्रममा लामिछानेले एक पत्र सार्वजनिक गरेका थिए। पत्रमा रवि लामिछानेको राजनैतिक मुद्दामा गृह सचिवको निर्देशन भन्दै उनलाई रिहा गरिएको थियो। मिति केरमेट गरिएको पदार्थ अर्कै व्यक्तिको नाममा रहेको र अदालतको आदेशबाट थुनिएका व्यक्तिलाई गृह सचिवले रिहा गर्न आदेश दिएको व्यवहार आफैमा अस्वाभाविक थियो। त्यसमाथि कारागार प्रशासनले हाम्रो औपचारिक पत्र र आदेशबाट कोही पनि व्यक्ति थुनामुक्त नभएको भन्दै बाहिर निस्केका सबै कैदीलाई फर्कन पत्र पठाएको थियो। रवि लामिछाने रिहा भएपछि देशभरका कैयौँ कैदीबन्दीहरूको कारागारभित्र हुलदङ्गा र आगजनी गरेका थिए। त्यसमा झडपमा 10 जनाको ज्यान गयो भने 13,000 कैदी बाहिर निस्के। लामिछानेले देखाएको गलत बाटोका कारण सङ्गीन अपराधमा संलग्नहरू पनि थुनामुक्त भएको भन्दै सार्वजनिक आलोचना भएको थियो। त्यसबारे समेत रास्वपा मौन थियो। कतिपय नेताले भने रविको बचाउ गरिरहेका थिए। चौतर्फी आलोचनाका साथै नक्कु कारागारले जेलबाट निस्केका कैदीहरूलाई फर्कन आग्रह गरेपछि शनिबार साँझ लामिछाने कारागार फर्किएका छन्। लामिछानेले नखु कारागार जानुअघि जारी गरेको भिडियो सन्देश व्यङ्ग्यात्मक रूपमा थिए। पार्टीका तल्ला तहका साथीहरूलाई यति भन्छु, पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनेतिर लाग्यो भने हामी सबै हटाउँछौँ। घटनाका विस्तृत विवरण नखुलाए पनि रास्वपा नेता सुमना श्रेष्ठले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेता राख्न थालेको भन्ने पोस्टले लामिछानेको क्रियाकलापमाथि सङ्केत गरेको छ। आफूले पार्टीभित्र बारम्बार प्रश्न उठाउँदा र आलोचना गर्दा समेत सुनवाई नभएको भनी उनले पछिल्लो पोस्ट गर्नुभएको छ। साङ्केतिक रूपमा मात्रै आफ्नो मानमर्दन हुने गरेको भन्दै उनले अब खुल्ला रूपमा प्रस्तुत हुन चुनौती दिनुभएको छ। पोस्टमा लेख्नु भएको छ, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोस्। उहाँले एक अनलाइनसँग संक्षिप्त प्रतिक्रिया गर्दै निवर्तमान सांसद श्रेष्ठले यसअघि उल्लेख गरे झैँ आफू सरकार जाने हल्ला निराधार भएको बताउनुभयो। मैले जे लेखेको छु अहिलेलाई त्यही नै हो, सरकारमा जाने कुरा बिल्कुल निराधार हो, उहाँले भन्नुभयो। जेनजी आन्दोलनको यत्रो जनमत थियो, त्यसको संस्थागत विकास गर्नु छ, घाइते र मृतकका परिवारको बिचल्ली छ, जति सकिन्छ म आन्दोलनको उपलब्धि संस्थागत गर्ने काममै लाग्नेछु। मैले जे लेखेको छु अहिलेलाई त्यति नै हो, सरकारमा जाने कुरा बिल्कुल निराधार हो, उहाँले भन्नुभयो। जेनजी आन्दोलनको यत्रो जनमत थियो, त्यसको संस्थागत विकास गर्नु छ, घाइते र मृतकका परिवारको बिचल्ली छ, जति सकिन्छ म आन्दोलनको उपलब्धि संस्थागत गर्ने काममै लाग्छु। रास्वपा छोडिसकेकी सुमनाले सरकार वा प्रधानमन्त्रीको टिममा प्रत्यक्ष नरहे पनि आन्दोलनको उपलब्धि संस्थागत गर्न सक्रिय हुने सङ्केत गर्नुभयो। कतिपयले उनी नयाँ दल गठन गर्ने वा जेनजी आन्दोलनमा सक्रिय बालेन वा त्यस्तै अर्को कुनै समूहको सहकार्यमा नयाँ दल खोल्न सक्ने अनुमान पनि गरेका छन्। तर उनले भोलिको विषय आफूले नसोचेको प्रतिक्रिया दिएकी छन्। उनले भनिन्, मैले आज पार्टी छोडेँ, अहिलेलाई आन्दोलनको उपलब्धि संस्थागत गर्न लाग्नेछु, पछिल्लो कुरा अहिले सोचिरहेको छैन भन्दै उहाँले प्रतिक्रिया दिनुभएको छ।
नमस्ते सबैजनालाई। म सर्वप्रथम त पार्टीभित्र र पार्टी बाहिर रहेर मलाई जहिले पनि साथ सहयोग दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति काम गर्न सकियो तपाईहरूको साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने, अहिलेको परिस्थिति जुन छ उहाँहरूलाई एक लेभलको बदनामी गर्न थालेका छन्, त्यो चाहिँ नि हुन दिनु भएन। यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको। यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले। यो गर्न नदिनु होला, युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु। कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौं हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेन्जी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो। अरू तपाईँ दल सल यो भन्ने यो नसोच्नुहोस्, हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो, नबिर्सिनु होला।